दाङको स्थायी बासिन्दा, अब त्यहाँ विमानस्थल बनाउने बारेमा वर्षौँदेखि लफडा चलिरहेको छ।
हजुर। हजुर।
अहिले त त्यहाँ एउटा शक्ति त्यो आर्जन गर्ने अथवा त्यो जस्तो भयो, किनभने काङ्ग्रेस सभापति, माओवादी केन्द्रको अध्यक्ष, एमालेको अध्यक्ष लगायत सबै नेताहरूको निरन्तर पालेपालो भ्रमण भयो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ के हो
अहिले यो चाहिँ कस्तो छ भने मैले अघि भने दाङमा हामी विकास निर्माणमा एउटै ठाउँमा उभिन सकेका थिएनौँ।
राजनैतिक रूपमा कि अथवा कस्तो जाति, वर्ग, समुदाय
राजनीतिक रूपमा होइन, खासै राजनीति र भूगोलका रूपमा हामी एक ठाउँ उभिन सकेका थिएनौँ होइन। म होइन, एउटा पार्टीको पनि होइन, मैले भूगोल खास गरेर हामी भूगोलका हिसाबले दाङमै पनि तिनवटा ठाउँमा अहिले भन्नु न, प्युठानमा पनि एयरपोर्ट बनाउने कुरा चलिरहेछ होइन, माग चलिरहेछ।
भनेको एउटा पार्टीको एउटा विचार, अर्को पार्टीको अर्को विचार
रुकुममा चाहिँ पश्चिम रुकुममा त्यही छ भने जिल्लै जिल्लामा एयरपोर्ट माग्ने हाम्रो टेन्डेन्सी छ नि त, विकासको एउटा चाहिँ नि टेन्डेन्सी।
त्यहीँ छ,
तर दाङ जस्तो उपत्यका जहाँ 7 लाखभन्दा बढी मान्छेहरू बसोबास गर्छन्, विश्वविद्यालय त्यहाँ छ, अन्तर्राष्ट्रिय स्तरको खेल मैदान छ, जो चाहिँ कर्णालीको गेटवे हो होइन, कर्णालीमा जाने सबभन्दा धेरै बाटोहरू भएको भनेको दाङ जिल्ला भएर कर्णाली प्रदेशमा बाटोहरू पुगेका छन्। त्यो ठाउँमा चाहिँ एयरपोर्ट बन्नुपर्छ भन्ने कुरामा चाहिँ नि एक ठाउँमा उभिन गाह्रो भएको थियो।
सबैको एकमत हुन सकेन।
तर म 2074 सालमा मेयरमा निर्वाचित भइसकेपछि मेरो चुनावको घोषणापत्र पनि थियो, मैले मेयर जितेको एक वर्षभित्र म टरिगाउँ विमानस्थलमा सञ्चालन गर्छु र यसको स्तर वृद्धि गर्छु भन्ने मेरो घोषणा थियो। त्यो अनुसार हामीले एयरपोर्ट सञ्चालन गऱ्यौँ।
सञ्चालन त भयो, स्तर वृद्धि हुन सकेन,
सञ्चालनमा स्तर वृद्धि पनि भएको छ अहिले, जस्तो टावर निर्माण भएको छ, त्यहाँको चाहिँ नि इन्धन डिपो स्थापना भएको छ।
इन्धन
अब एउटै मात्रै हो त्यहाँको एयरपोर्ट एक्सटेन्सनको काम छ, विस्तारको काम छ।
विस्तार
त्यो विस्तार पनि अब अहिले चाहिँ पछिल्लो समयमा नेपालको राजनीतिक शक्तिका केन्द्र, सत्तापक्षका प्रमुख, प्रतिपक्षका प्रमुख र सरकारको प्रमुख नै गएर चाहिँ त्यसलाई सामूहिक रूपमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र यसमा खास गरेर दाङको तर्फबाट नेकपा एमालेको महासचिव, पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलजीले नै यसको नेतृत्व गरेको हुनाले र यसमा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका मान्यहरू, माओवादी केन्द्रबाट निर्वाचित भएका मान्यहरू लगायतको अथवा अहिले चाहिँ नि एक किसिमले भन्ने नि दाङ राजनीतिक संवादको एक ठाउँमा भेट नभए पनि राजनीतिक चाहिँ मुद्दामा भेट गराउने थलोको रूपमा विकसित भयो।
दाङ,
मैले दाङमा शेरबहादुर देउबा, प्रचण्ड, केपी ओली सँगै एक ठाउँमा बसेर संवाद त गर्नुभएको छैन, तर उहाँहरूको तिनैजना भ्रमणले चाहिँ एयरपोर्टलाई केन्द्रबिन्दुमा संवादमा पुर्याएर हजुर
किनकि स्थानीय रूपमा जो सरकारवाला हुनुहुन्छ सबैको माग नै यो विमानस्थललाई चाहिँ यसरी राखिदिन भएन, सञ्चालन गर्नु पर्यो।
विमानस्थल चलाउनु भयो र हो। र यसबाट के भने यो सकिन्छ भन्ने कुरामा हामीले स्थापित गरेका छौँ। पछिल्लो समय तुलसीपुर उपमहानगरपालिकाले पनि त्यसको नेतृत्व गरिरहेछ र मलाई विश्वास छ आउने वर्षमा यथोचित मात्रामा त्यसको बजेट व्यवस्था भएर निर्माण कार्य हुन्छ र दङ्गालीहरूको कनेक्टिभिटी अथवा चाहिँ नि दाङलाई प्रदेश अरू प्रदेशका राजधानी र चाहिँ सङ्घीय राजधानीसँग जोड्ने चाहिँ नि हवाई यातायात अब सर्वसुलभ हुन्छ भन्ने कुरामा ढुक्क रहन पनि म अनुरोध गर्छु।
तर जस्तो अब हरेक निर्वाचनमा त्यो विमानस्थल चलाउँछु म जितेँ भने भनेर हरेक राजनीतिक दलले भन्ने, अनि फेरि जब सत्तामा पुग्यो त्यहाँ काम नहुने, फेरि जहिल्यै भेटेर हजुर यो चाहिँ गरिदिनु पर्यो भनेर सम्झाइराख्नु पर्ने। अब अर्को पटक 84को चुनावमा जाँदाखेरि पनि त्यस्तै कुरा, अब त्योभन्दा अगाडिको कैयौँ चुनावमा पनि यस्तै कुरा भनियो होला होइन, हरेक राजनीतिक दलका नेताहरूले।
हजुर हजुर।
अनि तैपनि त्यहाँका जनताहरूले भोट दिइरहेका छन्। त्यो जनताहरूमा अलिकति कमजोरी छ जस्तो चाहिँ तपाईँहरूलाई लाग्छ लाग्दैन?
होइन, यस्तो छ, जनतामा पनि कस्तो छ भने जनता पनि यही समाजको चाहिँ नि एउटा अङ्ग हो, नेताहरूको पनि यही
होइन, त्यो चेतना विकास हुनुपर्ने होइन। जसले चाहिँ गरेको बाचा पुरा गर्न सकेन त्यो पार्टीको नेतालाई, त्यो पार्टीलाई भोट नदियो भने त कम्तीमा त्यो अनुभव त हुन्छ नि त नेतालाई।
होइन। अब यसमा नै अब यो चुनाव के गर्दा जितिन्छ के गर्दा हारिन्छ भन्नेमा छुट्टै बहस गरौँला। नेपाली राजनीतिको एउटा विशेषता के हो भने अथवा नेपाली समाजको विशेषता के हो भने 10 दिन गाली गर्छ, 11 दिन त्यसैलाई माया गर्छ कि। हाम्रो समाजको त्यो एउटा चाहिँ नि विशिष्ट अवस्था हो। एउटा प्रचलन छ नि, होटेलमा गएर मेनु हेऱ्यो हेऱ्यो र लास्टमा मोमो अर्डर हुन्छ। नेपाली राजनीतिमा पनि त्यही भएको छ होइन। अब विभिन्न छलफल हुन्छ, भोट हाल्दा त्यसैले निरन्तरता पाउँछ। त्यो चाहिँ हाम्रो छ र त्यसको चाहिँ आर्थिक सामाजिक त्यसका सम्बन्धहरू पनि छन्। यसलाई मलाई लाग्छ चाहिँ नि यसको बेग्लै बहस गर्नुपर्छ होला।
टरिगाउँ विमानस्थलको विषयमा पार्टीगत रूपमा फरक भिन्नता अहिले हो कि होइन?
अहिले कुनै छैन, अब छैन, होइन।
अब सञ्चालन गर्ने कि नगर्ने, फेरि कतिपयले घोराइमा ल्याएर अब बनाउनुपर्छ भन्ने पनि विषय आएको थियो
हिजो एउटा अवस्था के थियो भने अन्तर्राष्ट्रिय स्तरको लेभलमा बनाउन सकिन्छ कि अथवा हिजो सरकारमा बस्ने कार्यदलले पनि विकल्पमा जान सकिन्छ कि भनेर विकल्प दिएको थियो। तर अहिले नेपालको लुम्बिनी र चाहिँ नि पोखरा विमानस्थल नै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न हमे हमे परिरहेको हुनाले अब दाङमा अन्तर्राष्ट्रिय विमानस्थल होइन, राष्ट्रिय मापदण्ड स्तरको क्षेत्रीय स्तरको विमानस्थल बन्नका लागि टरिगाउँ विमानस्थल नै विस्तार गर्न सकिन्छ भन्ने कुरा प्राविधिक रूपमा पनि आएको हुँदा अब यसको विकल्पमा जाँदैन, बन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु।
84 अघि।
84 अघि नै सुरु हुन्छ।
84 अघि यदि बनेन भने चाहिँ त्यहाँका जनताहरूले के कस्तो खालको कारवाही गर्दा राम्रो हुन्छ अथवा सहन सकिन्छ?
अब होइन, अब यसमा त सहने भन्दा पनि अहिले त मैले अघि भने मेनु त फेरि मममै जाला जस्तो लाग्छ होइन। अब म एउटा राजनीतिक प्राणी भएको हिसाबले पनि मैले म नेकपा एमालेको केन्द्रीय सदस्य भएको हिसाबले पनि के भन्दाखेरि जनताको विकल्प यही नै हो राम्रो।
तपाईँ एमालेको केन्द्रीय सदस्यको रूपमा पनि हुनुहुन्छ,
तर जनताले पनि मलाई के लाग्छ भने छनौट गर्ने कुरामा कसले काम गर्न सक्छ भन्ने कुराको आधारमा छनौट गर्नुपर्छ र दाङमा त्यो सक्षम नेतृत्व छ जसले विकल्प दिन सक्छ। र पछिल्लो समयको निर्वाचन दाङका लागि त्यति फलदायी भएन, जसले गर्दाखेरि चाहिँ दाङको विकास निर्माण ओझेलमा अब त्यो सिधै त नभनौँ, एक किसिमले भन्यो भने कमजोर शक्ति राजनीतिक रूपमा जित्दाखेरि त्यसले प्रभाव पार्न सकेन।
माओवादीले जितेपछि त्यसकारण तपाईँ त्यतातिर भन्न खोज्नु होला।
मैले यति मात्रै भनौँ, राष्ट्रिय शक्तिलाई परिचालन गर्ने क्षमता चाहिँदो रहेछ।
केही दिन अगाडि तपाईँ एमाले अध्यक्ष केपी शर्मा ओलीले दाङमा गएर यो भाषण गरेपछि रेखा शर्माले चित्त दुखाउनु भएको छ।
यद्यपि मैले उहाँले चित्त दुखाउनु भयो, तर हामीले क्षमतालाई त मान्नुपर्छ, जसले आफ्नो क्षमता हुँदाखेरि अथवा उहाँले चाहिँ त्यो देखाउन सक्नु पर्थ्यो।
फेरि
किनभने अहिले धेरैले भनिरहनु उहाँले
मुख्यमन्त्री त शङ्कर पोखरेल नै हुनुभएको थियो त पहिले,
होइन, त्यति बेला सुरुवात पनि भयो, उहाँले नगरेको होइन। एउटा सातवटा प्रदेशमध्येमा एउटा प्रदेश हो जसले राजधानीको चाहिँ भूगोल परिवर्तन गर्यो, बुटोलबाट दाङमा गयो।
त्यहाँ पनि विष्णु पौडेल र शङ्कर पोखरेलको बिचमा फेरि अर्को लडाइँ थियो भन्ने कुरा पनि त त्यसलाई बिर्सनु हुँदैन।
होइन, लडाइँ अब थियो भन्ने सुनिन्छ, जहाँसम्म मैले राजनीतिक रूपमा मैले त्यो सुनिनँ होइन। त्यसले चाहिँ नि के, तर एउटा के हो भने चान्चुने क्षमताबाट त्यो कुरा सम्भव थिएन। त्यसलाई विशिष्ट क्षमता चाहिन्थ्यो, राजनीतिक संवाद र सरकारवाला पक्षलाई बुझाउन सक्ने क्षमता चाहिँ शङ्कर पोखरेलमा थियो र त्यो नेतृत्वको निरन्तरता भएको भए सायद धेरै गर्न सकिन्थ्यो होला। त्यो निरन्तरता भएन, त्यसले गर्दाखेरि अहिले हामी एक किसिमले सङ्कटमा पऱ्यौँ भन्ने नै हो।